दर्शकवृन्द नमस्कार। एकाएक एक्सनमा उत्रिए गृहमन्त्री ओमप्रकाश खनाल। दर्शकवृन्द, बल्ल आयो खुसीको खबर। गृहमन्त्री अर्याल आएसँगै 48 एसपी सरुवा, जिल्ला प्रमुख व्यापक हेरफेर, अब भ्रष्टाचारीहरूको कठालो समात्न सुरु। दर्शकवृन्द, यता पुरानै संरचना शैलीसँग अभ्यास नहोस् कार्की सरकार, सबै निकायका प्रमुखले राजीनामा देऊन्। आखिर कसले भन्यो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। जेनजी अगुवा भन्छ, हामीले लोकतन्त्र विरुद्ध सम्झौता गरेनौँ। दर्शकवृन्द, धनगढीका मेयर हमालद्वारा जेनजी शहीद प्रति श्रद्धाञ्जली सडकलाई जेनजी मार्ग नामकरण गर्ने घोषणा। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तारको कसरत थालेकी छन्। प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल आफैसँग राख्ने चाहना छान्न उनले केही मापदण्ड। दर्शकवृन्द, मापदण्ड भने यस्तो, देश जलिरहेको थियो, बालुवाटारमा केपी ओली हट चलिरहेको थियो, आखिर के हो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्दै आज यी प्रदेशमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द, पुराना दल सच्चिने कि सकिने। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नयाँ गृहमन्त्री आएसँगै नेपाल प्रहरीका 48 जना प्रहरी उपरीक्षक एसपीको सरुवा भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार सम्हालेको भोलिपल्टै बुधबार एसपीहरूको सरुवा भएको हो। सरुवासँगै एसपी इन्चार्ज रहने धेरै जिल्लामा नेतृत्व हेरफेर भएका छन्। साथै दर्शकवृन्द, 46 साल यता उच्च ओहदामा बसेका व्यक्तिहरूको छानबिन र भ्रष्टाचार ठहर गरे कठालो समातेर जेल कोच्ने पनि सुरुवात भएको छ। यो हेर्न बाँकी छ अब पहिलो नम्बरमा को पर्छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डल विस्तारको कसरत थालेकी छन्। मन्त्री छान्न उनले केही मापदण्ड तयार गरेकी छन्। जेनजी प्रदर्शनकारीको रोजाइमा चुनाव गराउने म्यान्डेट लिएर भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी कार्कीले 11 जनाभन्दा बढी मन्त्री नबनाउने बताइसकेकी छन्। संविधान अनुसार 25 सदस्यीय मन्त्रीपरिषद बनाउन पाइन्छ। धेरै मन्त्री नबनाउने खर्च मात्रै हुन्छ, बालुवाटार उच्च स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, भदौ 29 गते अर्थमन्त्री रामेश्वर खनाल ऊर्जा, सिँचाइ तथा जलस्रोत, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तथा भवन निर्माण मन्त्रीमा कुलमान घिसिङ अनि गृह र कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा ओम प्रकाश अर्याल नियुक्त गरिसकेकी छिन्। बाँकी 7 जना मन्त्री बनाउन उनले परामर्श गरेकी छन्। जेनजीको समेत सुझाव लिएर समावेशी आधारमा छिट्टै मन्त्री नियुक्त गर्ने उनको तयारी रहेको छ। बालुवाटार स्रोतका अनुसार रक्षा मन्त्रालय आफैसँग राख्ने उनको चाहना रहेको छ। अन्य मन्त्रालयका लागि योग्य व्यक्तिको खोजी भइरहेको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, रक्षा आफैसँग राख्नुहुन्छ। परराष्ट्रसहित बाँकी मन्त्रीबारे विभिन्न पक्षसँग छलफल भइरहेको छ। स्रोतले नेपाल खबरसँग भन्यो, मन्त्री बन्न खोज्नेको सङ्ख्या धेरै छ। जो मन्त्री बन्न आउँछ भन्छ तिनीहरूको योग्यता छैन। जसलाई मन्त्री बनाउन खोज्यौँ उनीहरू मान्दैनन्। यसअघि विभिन्न क्षेत्रमा विज्ञता र काम गरेर जनताको मन जितेका व्यक्तिलाई मन्त्री बनाइएकोले सकारात्मक सन्देश गएको भन्दै अब बाँकी मन्त्री पनि गैर दलीय र सम्बन्धित क्षेत्रको विज्ञलाई मात्र बनाउने कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, बुधबार कार्कीले तिनैजना मन्त्रीसँग यसैबारे परामर्श गरेकी थिइन्। संविधान व्यवस्था भए बमोजिमको समावेशितालाई प्राथमिकता दिएर अब मन्त्री नियुक्त गर्न लागेको बताइएको एक मन्त्रीको भनाइरहेको छ। आज मन्त्रीमण्डल विस्तारबारे प्रधानमन्त्रीज्यूले जानकारी दिनुभएको थियो। उपयुक्त व्यक्ति ल्याउने भन्नुभएको छ। भोलि पर्सिमा टुङ्गो लाग्ला ती मन्त्रीले भने संविधानमा भएको सबै समुदायलाई समेट्ने गरी नाम तयार हुँदैछ। ती मन्त्रीका अनुसार मन्त्री छान्न एउटा मापदण्ड तयार गरिएको छ। दर्शकवृन्द, स्वच्छ छवि, दलीय आबद्धता नभएको, विषय विज्ञ र जनताको विश्वास जितेको व्यक्तिले मन्त्री बनाउनु पर्ने निचोड पुगिएको छ। ती मन्त्रीले थपे चुनावसम्मको लागि भए पनि केही काम गरेर देखाउन सक्ने मान्छेले ल्याउनुपर्छ भन्ने निष्कर्ष निस्किएको हो। दर्शकवृन्द, बालुवाटार स्रोतका अनुसार पूर्व प्रशासक, सुरक्षा निकायमा काम गरिसकेकादेखि सामाजिक क्षेत्रमा चर्चित केही व्यक्तिहरूले पनि मन्त्री बन्न चासो देखाएका छन्। यद्यपि प्रधानमन्त्री कार्की मन्त्री बन्न पाऊँ भन्नेले बनाउने पक्षमा छैनन्। बरु समाजमा योगदान दिएर ख्याति कमाएका केही व्यक्तिलाई बालुवाटार बोलाएर मन्त्री बनिदिन उनी आफैले प्रस्ताव राखेको पनि स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, तर चुनावी सरकार बढीमा 6 महिना मात्र मन्त्री बन्नुपर्ने भएपछि प्रस्ताव गरेका केहीले अस्वीकार गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सबै दललाई प्रतिनिधित्व गराएर मन्त्रीमण्डलले पूर्णता दिन दिएको सुझाव अस्वीकार गरेको कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, राष्ट्रपतिज्यूले हरेक राजनीतिक दलका एक एकजना नेता लिएर मन्त्रीमण्डल बनाउनुहोस् भन्नुभएको थियो। मैले उहाँलाई त्यस्तो राम्रो हुँदैन भने बीबीसी नेपालीसँग अन्तर्वार्तामा कार्कीले भनेकी छिन्। चुनावी सरकार भएकोले राजनीतिमा लागेका व्यक्तिलाई मन्त्री बनाउँदा राज्य स्रोत दुरुपयोग हुन सक्नेमा आफू सचेत रहेको कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, त्यसमाथि आफूले मन्त्री बनाउने व्यक्ति चुनाव नलड्नेहरू खोजेको उनको भनाइरहेको छ। राजनीतिमा लागेको व्यक्ति रहेछ भने त्यस्तोलाई हटाएर गैर राजनीतिक बरु कुनै संस्थामा काम गरेको अथवा सचिवहरू जस्ता व्यक्तिहरू जनजाति, दलित, महिला र पिछडिएको वर्गबाट मन्त्री बनाउन चाहन्छौँ, प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। जेनजी प्रदर्शनकारीले भदौ 23 गते गरेको शान्तिपूर्ण आन्दोलनमा प्रहरीको बर्बर दमन परेर युवाहरू मारिएपछि भदौ 24 गते आन्दोलन भड्किएको थियो। आक्रोशित आन्दोलनकारीले देशका मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत सहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायत केन्द्रीय कार्यालय, प्रदेश र जिल्ला कार्यालय तथा थुप्रै नेताको घरमा आगजनी गरेर ध्वस्त बनाइदिएका थिए। प्रदर्शन उग्र बन्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भएका हुन्। दर्शकवृन्द, यता भ्रष्टाचारको अन्त्य, सुशासन लगायतको माग गर्दै जेनजीको प्रदर्शनले ओली सरकार घुँडा टेकेपछि राष्ट्रपति पौडेलले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने गरी कार्कीले भदौ 26 गते अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गरेका छन्। प्रधानमन्त्री भएपछि कार्कीले आगजनीबाट ध्वस्त भएको सरकारी संरचना पुनर्निर्माण र चुनावलाई प्राथमिकता दिएर काम थालेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धनगढी उपमहानगरपालिका मेयर गोपाल हमालले जेनजी आन्दोलनमा जीवन गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धनगढी एक सडकलाई जेनजी मार्ग नामाकरण गर्ने प्रस्ताव कार्यपालिका बैठकमा लैजाने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सार्वजनिक गर्दै यस्तो घोषणा गरेका हुन्। जेनजी आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण वीर आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। तपाईँहरूको बलिदान केवल इतिहासको पानामा मात्र सीमित नभई यो देश प्रत्येक युवाको मुटुमा दीप बनेर जलिरहनेछ। अन्य उनले न्याय, अधिकार र परिवर्तनलाई जीवन समर्पण गर्नेहरूको साहस सबैका लागि प्रेरणाको ज्योति बनेर चम्किरहने पनि उनले गरेका छन्। धनगढी उपमहानगरपालिका शहीदहरूको सम्मानमा एक महत्त्वपूर्ण कदम चाल्ने भएको हो। धनगढी एक जोशी मेडिकल भएको चोकदेखि पार्क मोड कभर हल हुँदै शहीद गेट क्याम्पस रोड छुने सडक धनगढी उपमहानगरपालिका महिला उद्यम बजार सञ्चालन गरेको क्षेत्रसम्म जेनजी मार्ग नामाकरणका लागि कार्यपालिका बैठक प्रस्ताव लग्ने विषय सम्पूर्णलाई जानकारी गराउँदछौँ, उनको भनाइरहेको छ। उनले उक्त सडक क्षेत्रलाई जेनजी मार्ग नाम प्रयोग गर्न सम्पूर्ण नगरवासीमा अपिल समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी युवाको आह्वानमा 23 र 24 भदौ भएको विद्रोहपछि सत्ता पलट भयो। अन्तरिम सरकारले नयाँ जनादेशका लागि निर्वाचन मिति घोषणा गरेको छ। सुशासन, भ्रष्टाचार मुक्त समाज, जवाबदेहिता र समानताका लागि भएको यस आन्दोलनले नेपाली इतिहासमा पारेको छाप एकातिर छ भने विध्वंस, तोडफोड, आगजनीका कारण बेहोर्नुपर्ने बदनामी पनि उस्तै छ। आन्दोलन क्रममा भएका लुटपाटको फोटो तथा भिडियोहरू आधारमा लुटेराहरू पहिचान भएसँगै हिंसा भड्काउने, हिंसा र हत्या गर्ने हत्याराहरू कहिले भेटिन्छ भन्ने प्रश्न उठेको छ। अन्तरिम सरकार गठन भएको एक साता बित्दा पनि आन्दोलनको विषयमा न्यायिक छानबिन आयोगले नेतृत्वस्वरूप टिओआर नपाउँदा जेनजी युवा हत्याराको पहिचान कारबाही अन्यलमा छन्। आन्दोलनको क्रममा हालसम्म 63 जनाभन्दा बढीको ज्यान गइसकेको छ। पहिलो दिनको आन्दोलन प्रहरीले छाती र टाउकोमा ताकेर गोली हानेको सार्वजनिक भिडियोहरूमा सजिलै देख्न सकिन्छ। दर्शकवृन्द, ताकेर गोली हानेका कारण एकै दिन 21 जना युवाको ज्यान गयो। हाई कमान्डले अधिक बल प्रयोग नगर्न दिएको निर्देशन विपरीत गोली हानेर युवाको नियोजित हत्या गर्ने सुरक्षाकर्मी छानबिन गर्ने सरकारले अहिलेसम्म चासो देखाएको छैन। 23 भदौ मृत्यु भएका जेनजी युवाहरूको नवौँ दिनका दिन अन्त्येष्टि गरिएको छ भने दशौँ दिनलाई सरकारले शोक दिवस घोषणा गरेर सार्वजनिक बिदा दिएको छ। दशौँ दिनसम्म पनि छानबिन आयोगले पूर्णता र टिओआर नपाउँदा शहीद परिवार, घाइते तथा आन्दोलनमा सहभागी भएका जेनजी प्रतिनिधिहरू भने सरकार फेरबदलको खेल मात्रै भएको हो कि भन्ने आशंका सुरु भएको छ। दर्शकवृन्द, आन्दोलन क्रममा भएको आगजनी लुटपाटको फुटेजका आधारमा खोजी र कारवाही प्रक्रियाले विभिन्न पसलबाट आइसक्रिम, रक्सी, डल, लत्ता कपडा लुटेराहरूको फोटो भिडियो व्यापक प्रसार प्रसार भए पनि ब्याङ्क डकैती गरी नगद र सुनचाँदी डकैती गर्नेहरू भेटिएका छैनन्। न त उनीहरूले डकैतीको सीसीटिभी फुटेज नै सार्वजनिक भएको छ। सरकारले आन्दोलनको भावना र जनतामा विश्वास जगाउने हो भने घटनाको छानबिन र लुटपाट तथा डकैतीको अनुसन्धान प्रभावकारी बनाउनु पर्ने नेपाल प्रहरी पूर्व डिआई समेत रहेका एमाले नेता नवराज सिलवाल बताउँछन्। व्यक्ति फेर्ने र धमिलो पानीमा माछा मार्ने नियतले विध्वंस मचाएर लुटपाट गर्ने नियत हाबी भएको समूहले आफ्नो उद्देश्य पुरा गरेको सिलवालको आरोप छ। सरकारको पूर्ण रूपमा स्वतन्त्र न्यायिक छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने सिलवालको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हाल मनसुनको न्यून चाप रेखा शर्त स्थान आसपास अवस्थित रहेको छ। अरब सागर तथा बङ्गालको खाडीबाट जलवायुयुक्त हावाको समेत प्रभाव परेको छ। मौसम पूर्वानुमानका अनुसार आज दिउँसो देशभर सामान्यतः बदलिरहन्छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभाग केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै रातिको समयमा भने कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभाग एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, यसै गरी पूर्वी पहाडी तथा तराईका जिल्लामा भएको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएको छ। हिजो साँझदेखि कोशी ब्यारेज भएर बग्ने यस नदीको पानीको बहाव वृद्धि भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। राति 10 बजे गरिएको मापन अनुसार 2,51,865 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको प्रहरी उपरीक्षक सुमन कुमार तिमल सिन्हाले जानकारी दिनुभएको छ। दर्शकवृन्द, पानीको बहाव बढेपछि कोशी ब्यारेजका 52वटा मूल र 4वटा नहरको गरेर 56वटा ढोकामध्ये 35वटा ढोका खुल्ला गरिएको छ भने खतरा स्वरूप रातो बत्ती पनि बालिएको प्रहरीले जनाएको छ।